विष्णु भगवान चाहिँ यो 4 महिना पातालमा आएर तुलसीका फेदा शयन गर्नुहुन्छ अरे। अनि अब त्यहाँ शयन गरेपछि अब यो 4 महिनासम्म भगवान विष्णु त्यहीँ नै बसेको हुनाले त्यहाँ त्यो तुलसीको पूजा गर्दाखेरि तुलसी र दामोदर भनेर दुइटै मानिन्छ। दामोदर भनेका कृष्ण भगवान नै हुन्, विष्णु पनि हुन्, नारायण सबै नै भनिन्छ उहाँलाई नै। अनि उहाँ नै अब पातालमा आएर शयन गर्नुभएको हुनाले यो मान्यता चाहिँ तुलसीका फेदमा शयन गर्नुहुन्छ, अरू ठाउँमा बस्नुहुन्न। तुलसीका फेदा शयन गरेको हुनाले आजदेखि विष्णु भगवानलाई तुलसीको वृक्षरोपण गरेर अनि त्यहीँ नै राखेर अब 4 महिनासम्म पूजा गरौँ। अनि त्यहाँदेखि हरिशयनी एकादशी यसलाई भनिन्छ भने मङ्सिरकोलाई हरिबोधनी एकादशी भनिन्छ। त्यो दिन चाहिँ अब यो 4 महिना भगवान विष्णु नै अब उसका तुलसीका फेदा बसेको हुनाले उहाँसँगै विवाह गरिदिने भनेर तुलसीको आहुति गर्ने, विवाह गरिदिने र विष्णु भगवान र तुलसी लक्ष्मी सँगै बस्नुहुन्छ भनेर।
बेला भएकै छैन।
भन न पूजा गर्नु।
बाटो टिप्न होइन रहेछ।
नमस्कार गर।
भयो
त्यति भयो। छोडा छोडा त छोडा अलि हो त।
धार्मिक काममा त के भइ त पगोडा छन्।
अँ। पगोडा आयो फोटो।
उसमा उभिनु पऱ्यो फोटोमा।
हँ? त्यहाँ पूजाको कहाँ थियो? अहिले आउँला, अहिले आउँला नि त, म ल्याउँछु। सक्नुभयो भाइ पूजा गरेर? अलिक सन्चो हो। यस्तो यहाँ कोठरी थाममा यस्तो थाममा राखेँ मैले कति बनाएर नहाल्नु।
भिडियो नि गरिदिनु भाइ, युट्युबमा हालिदिनु, युट्युबमा हालिदिनु नि।
ए छ्या,
के गयो उता गरेर कति देखाउँछ
हल्ला नगर्नु है त्यहाँ।
टिकटकमा, युट्युबमा के गयो। अहिले ठिक ठाउँमा भएन। यो तितो रुख त छेउमा रोप्नु हुँदैन थियो होला हौ। यो तुलसीको तितो रुख मिनिङ के छ अनि गर्दै अघि मैले जे ठिक गरेको छैन। दियो पनि चाहिन्छ, दियो छैन।
युगमा वामन भगवानले बलि राजाले ठुलो यज्ञ गरेको थियो। त्यो यज्ञ गरेकोमा वामन भगवान अवतार भएर जानुभयो। उहाँले 3 पाउ जमिन माग्नुभयो। अनि 3 पाउ जमिनमा 1 पाउ पृथ्वी सकियो, 1 पाउ आकाश, 2 पाउ सकियो। अनि 1 पाउ खै त पुगेन भन्दाखेरि मैले प्रतिज्ञा गरेको, म मेरो कवल पुरा गर्छु, म मेरो शिर राखिदिनु, शिरमाथि टेक्नुहोस् भन्दाखेरि बलि राजाको शिरमा वामन भगवानले टेकेर पातालमा गएको हुनाले त्यहाँदेखि चाहिँ तुलसी रोप्ने चलन। अनि यो विष्णु भगवान पातालमा बस्नुहुन्छ। अब यो 4 महिना शयन गर्नुहुन्छ।
यो पनि
तुलसी ढुङ्गा देउती देउती पो त ढुङ्गा होइन हौ, देउती होइन होला, होइन।
कमिलाहरू चाहिँ धेरै आएर।
अँ, कमिलाहरू चाहिँ धेरै आउँदो रहेछन्। अब अहिले घुमेर पानी छेक्छ सेक्दैन तुलसालाई? एकछिनै।
ओम लेख यिनीहरूलाई पहिले अनि
त्यहाँदेखि बल्ल।
अब यस्तोमा
मैले के लेखेँ?
खै के लेख्नु?
भाइले ओम लेख न, ओम लेखेन भाइले।
MIRBIC Mirbik B Mirbik.
ओम तुलसी महारानी नमो नमः। ओम नमो नमः। ओम शिवाय नमो नमः। ओम शिवाय नमो नमः।
Orange color.
सबै कलर छ गर्ने।
ओम तुलसी देवी नमो नमः। ओम तुलसी महारानी नमो नमः। ओम नमो नमः।
मजाले लाउनुहोस् न। के कुन होला?
तिमीलाई जे लाग्छ त्यही।
अलिक हेर्दा भएन कि यहीँ सिधा सिधा राखिदिने, यस्ता सिधा सिधा साना बिरुवा छन् कि।
यहीँ राखिदियो।
पैसा राखिदिउँ यता लागेको।
अब पनि पुछाइदिनुपर्छ नि। त्यति लाएर
यहाँ के लेखेको छ?
है। थाहा त ल यहीँ राखिदिनु। आमा।
यो पुरै चाहिँ को खान्छ?
पुरै चाहिँ कसले खान्छ अरे? पुरै अब कसले खान्छ? खै कसले खान्छ?
अर्को चढाउ।
छि गोबर गोबर छि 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 छि।
त्यसो गर्नु हुँदैन, छिची भन्नु हुँदैन।
कसको गोबर हो? गाईको कि भैँसीको?
गाईको पनि त।
गाईको
भैँसीको हुँदैन।
चढाइदियो।
चढाएर
यो आफै।
यता तुलसी महारानीलाई पनि दिया है त्यहाँनिर छेउमा छेउमा त्यो कलशको छेउमा भइहाल्यो। नाम लिँदैन छोरो।
फुल पनि राख्नुपर्छ त्यहाँ। अब निभाउँछ क्या होला।
भाइ घन्टी बजाऊ।
ल उठ भाइ, घन्टी बजाउन उठ, उठ उठेर घन्टी बजाउनु पर्छ तुलसी महारानी। यो पैसो यिनलाई जोगाउनु पऱ्यो कसरी। यहाँ आऊ। जय जगदीश हरे प्रभु, जय जगदीश हरे।
म गर्नै दिँदिनँ।
उहाँ थियो नि आरतीको, सबै आउँदैन। जय जगदीश हरे तुलसा महारानी, जय जगदीश हरे प्रभु, जय जय भगवान, जय भगवान विष्णु हरे मुरारी, हे नाथ नारायण
झर्छ है बाबु, यहाँ ल्याउ त।
झर्दैन।
वासुदेव हरे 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 हरे
झार्दिनौ?
चोराउन मिल्दैन।
हरे। जय भगवान, जय भगवान, हे हरि सूर्य नारायण भगवान, हे तुलसी देवी नमः।
यो गेममा आऊ।
जय भगवान, जय भगवान, जय भगवान, जय भगवान, जय जय भगवान हरे हरे।
ढोकेर आऊ, राख। उता पोल्छ, अलिकति वरिपरि। नमस्ते सूर्य भगवान्लाई।
परान देवताभ्यो नमः। नमोस्तन्ता सहस्रमूर्तये सहस्रपादा सहस्रोरुवापि सहस्रामे पुरुष सहस्रते सहस्रकोटिविदारिणे नमः। तुलसी देव्यै नमः। नमो देवी महादेवी शिवाय सतं नमो नमः। नमोस्तनता नमो देवी महादेवी शिवाय सतं नमो नमः। प्रकृतिवाद्राय नेता प्रणतास्मतां चतुर्भुजां किरीटहारकेयूरकुण्डलादि विभूषणं धवलाशुकसंयुक्तं पद्मासनानिवेशितां प्रियं च सर्वदा विष्णु सर्वदेव नमस्कृतां भवमोक्षप्रदा देवीं तुलसीं चिन्तयाम्यहं। श्री तुलसी देव्यै नमः। नमो देव्यै महादेव्यै शिवाय सतौ नमः। प्रकृतिभद्राय नेता प्रणता स्मृतमावाहमि देवी त्रैलोक्यजननी सर्वलोकैकपावनी आगच्छ वरदे माता प्रसीद तुलसी प्रिय देवी त्रैलोक्यजननी सर्वलोकैकपावनी आगच्छ वरदे माता तुलसी तुलसी प्रसीद तुलसी प्रिय। पानी चढाउन हो।
पानी चढाउँदैन अहिले, अघि चढाउने रहेछ एकपल्ट।
तुलसी आवाहमि तुलसी देव्यै नमः। अब चन्दन अक्षत फुलले मात्र पूजा गरौँ, अब आज त त्यति हुँदैन।
अक्षताले हुँदैन।
पानी चढाउने अनि
कोही कोही चढाउँदैन, कोही कोही चढाउँदो रहेछ नि त्यहाँ, कोही चढाउँछन्, कोही चढाउँदैन।
हो। नमो नमः प्रकृतिभद्राय नियता प्रणता स्मतां तुलसी देव्यै नमः। वासयामि तुलसी देव्यै नमः। वनस्पतिरसोद्भूतो गन्धाढ्यगन्धोत्तमाग्रे सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां तुलसी देव्यै नमः। बाती बाल्ने,
त्यही त
पानी चढाउनुहोस्। अनि यी सबै कुरा त अब पछि गरौँला,
पछि अहिले त छोटो।
अहिले थोर थोरै, अहिले चाहिँ थोरै। समन्वितं नैवेद्य समर्पयामि तुभ्यं श्रद्धया माधव प्रिय नैवेद्यं समर्पयामि तुलसी देव्यै नमः। नमो नमः प्रकृतिभद्राय नियता प्रणता स्मतां सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां धूपं समर्पयामि तुलसी देव्यै नमः। परं सर्वेषां प्रीतिदायकम् अर्घं गृहाणत्वं देवी दैत्यान्तकरण प्रिय अर्घं
पानी चढाउनु भयो तपाईँले?
मैले त बिहानै चढाएको।
समर्पयामि तुलसी देव्यै नमः।
उठेर अहिले त
राखिँदैन उनलाई पनि राखिँदैन।
गन्धपुष्पसमायुक्तं सर्वेषां प्रीतिदायकमार्गं गृहाणतं देवी दैत्यान्तकरणप्रिय अर्घं समर्पयामि तुलसी देव्यै नमः।
त्यो लोटा गर्नु, त्यो त्यसमा कलशमा
पानी चढाउनु। सर्वे देवता यथा स्वर्गे तथा तथा त्वं भुवि भुवि सर्वदा दत्तं पाद्यं गृहाणेद्यं तुलसीं त्वं प्रसीद मे पाद्यं समर्पयामि। केशराहरितसंयुक्तं चन्दनादिसमन्वितं कर्पूरविकासमायुक्तं कुङ्कुमं प्रतिगृह्यतां कुङ्कुमं समर्पयामि।
त्यो चन्दनहरूले पूजा गर्छ न, त्यो अर्घलाई पनि पुज्नु न
अक्षतां समर्पयामि। सौ पुष्पमाला पनि छैन, त्यस्तै धूपं दीपं गर्ने।
कलशको पूजा गर्ने।
अब प्रार्थना
के त तपाईँले
निखिलागसङ्गसमनि पृष्ट्वा वपु पावनी रोगणां वन्दिता विरसिनी सिक्तान्तकत्रासिनी प्रत्यासति विधायिनी भगवत कृष्णस्य संरोपित न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः।
तिमीहरूले शीतलले मन पराइदिनु भएको खायो? सानो शीतलले मन पराइदिनु भएको खायो? हो, हिजो आउनुभएको थियो नि त हजुर
नपराहरू।
विष्णु प्रियकरे देवी तुलसी सुखदायिकी पुष्पाञ्जलिं प्रयच्छामि पन्नुरायुष्यवर्धिके।
हुँदैन हुँदैन, मान्दैन, हुँदैन।
सौभाग्यं सन्ततिं देहि धनं धान्यं च मे सदा आरोग्य शोकशमनं कुरु मे माधव प्रिये। पुष्पाञ्जलिं समर्पयामि श्री तुलसी देवी नमः। देवी नमो नमो देवी महादेवी श्री तुलसी देवी नमः।
के गर्दैछ?
हेरिरहेछ,
मेरो भाइ पूजा गरिदिन्छु।
उल्टो बोकेको छ अनि हेर भनेर अगाडि।
शेषशय्यामा सुत्ने दिन हो। चतुर्मास्य व्रत आजदेखि सुरु हुन्छ। त्यसो हुनाले त्यो चतुर्मास्य व्रत सुरु गर्नका लागि तुलसी भगवानकी विष्णु प्रिया हुन्, भगवान विष्णुकी प्रिया हुन्। त्यसो हुनाले तिनी तुलसी आज रोपेर तुलसीको पूजा गर्ने, चतुर्मासमा व्रत गर्ने, अनि चतुर्मासमा व्रत गरेर अनि हरिबोधिनी एकादशीका दिन अनि तुलसीको पूजाआजा गरेर व्रत लिएर अनि समापन गर्ने हो।
बोक्नमा लागेको लाग्छ।
चतुर्मासमा चतुर्मास पुराणहरू लगाइन्छ, तुलसीको पूजा गरिन्छ।
बुझ्नु मुख धुन सक्दैछ आमा
त्यसले गर्दाखेरिमा हामी सबैलाई एउटा सबै फाबे धन प्राप्ति हुने, धनधान्यले युक्त हुन सकिन्छ।
मुख धु ल। नधुने।
तुलसी भनेको हाम्रो सबैको एउटा औषधिको रूपमा पनि प्रयोग गरिन्छ र तुलसीले हामीलाई सौभाग्य दिन्छन्। तुलसी एउटी घरमा राख्दाखेरि हाम्रो घरको पनि घरमा पनि सबै फाबे राम्रो आनन्द प्राप्त हुन्छ, आरोग्य सुख सम्पत्ति प्राप्त हुन्छ। त्यसो हुनाले तुलसीको आज पूजा गर्ने दिन हो। तुलसी त अब पहिले नैदेखि नै हो तुलसी, किनभने यो तुलसी भगवान विष्णुको स्वरूपमा पनि मानिन्छन्। तुलसीलाई भगवान विष्णुले हाम्रो एउटा स्वस्थानी कथामा छ, वृन्दा नाम गरेकी एउटी सत्यवती नारी थिइन्। तिनले चाहिँ भगवान विष्णुलाई श्राप गरेकी छन्, तपाईँले झार भएर रहनु परोस्, घाँस हुनु परोस्, अनि त्यहाँबाट ढुङ्गा भएर रहनु परोस्, यसरी उनले श्राप दिइन्। त्यसो हुनाले भगवान विष्णु चाहिँ झार हुनु परोस् भनेकोमा तुलसीको रूप लिएर भगवान विष्णुले यहाँ पृथ्वीमा बस्नुभएको छ।
घन्टी नै ल्याउनु पर्छ। जा बुनु, घन्टी लिएर आऊ, टिङ बजाउनु पर्छ।
भगवान विष्णुको रूपमा पनि मानिन्छ तुलसीलाई।
यसको धार्मिक मान्यता चाहिँ के छ?
हजुर,
धार्मिक मान्यता चाहिँ?
धार्मिक मान्यता र त धार्मिक मान्यतामा तुलसीलाई भगवानको विष्णुको रूपमा मानेर पूजा गर्ने चलन छ।
हजुर। यसको औषधीय गुण चाहिँ के छ?
औषधि त यसमा धेरै गुण छ, किनभने यसमा धेरै धेरै यसमा जस्तो भनौँ
सब त्यस्तो गर्नु हुँदैन भाइलाई।
भित्र भएका जस्तो अब शरीरमा भएका जुन जुन रोगहरू हुन्छन् ती रोगमा सबै प्रकारका रोगहरूमा तुलसीको सेवनले त्यसलाई आराम दिन सक्छ।
कोही भुइँमा नदेखान।
विष्णुकी प्रिया हुनाले, भगवान विष्णुको हुनाले आज भगवान आजदेखि चाहिँ ती शय्यामा सुत्ने हुनाले भगवान विष्णुको आज शयन गर्ने दिन हुनाले तुलसीको पहिले पूजा गर्ने चलन छ।
ए,
आज चाहिँ
यसको बिहा पनि गर्ने चल्छन्, किन बिहा चाहिँ गरिएको?
विवाह त तुलसीको विवाह गर्ने चलन त अब के भने यो तुलसीलाई तुलसी रोपेपछि जुनसुकै कुरो पनि बर पिपल यस्ता उस्ता तुलसी यस्ता सबै वृक्षहरू जुन धार्मिक वृक्षहरू छन् हामीलाई ती रोपेपछि तिनीहरूको विवाह गरेपछि त्यसमा पूजाआजा गर्ने चलन छ।
बुनु खै ल्याएको ल्याउ त।
बिहे गरेपछि उनीहरू त्यो
त्यो त खुट्टामा लाग्छ धरो गर्नु। त्यो त कति पनि लाग्दैन।
पूजाआजा गर्न लायक हुन्छन्। त्यसो हुनाले बिहे गरिसकेपछि अब जस्तो कर्म व्रतबन्ध गरेपछि बिहे
आइज सानो मुख धुवा।